हेलो हजुर नमस्ते, सन्चै आरामै हुनुहुन्छ? तपाईहरुलाई मेरो फिरन्ते5 च्यानलमा स्वागत छ। सदा झैँ म पनि आज, हिजो चाहिँ म गएन, यो थोरै रेस्ट गरेँ अनि आज चाहिँ म च्याउ टिप्न आएको छु वनतिर। अलिकति आँप टिपेँ तल अनि त्यसपछि माथितिर आएको छु। धेरै होइन, अलिकति थोरै च्याउ भेटाएको छु यति। केही कारणले गर्दा म त्यो भिडियो प्रस्तुत गर्न सकिनँ, किनभने त्यो भिडियो अर्कै मोडमा खिचिरहेको रहेछ अनि मैले त्यो भिडियो चाहिँ कट गरेर अर्को नयाँ भिडियो बनाएको चाहिँ यो नयाँ वनतिर हो, क्वारीमाथि छ, नयाँ वनमा आएको छु म चाहिँ आज च्याउ खोज्न। एउटा भेटिरहेको छैन, अझै अलिकति भेटिएको दुई तिनवटा, अरू उम्रेकै छैन। म अचम्म परिरहेको छु। जङ्गल चाहिँ धेरै राम्रो छ, च्याउ उम्रिन लागेको छ होइन। Let's see, हेरौँ खोज्दै जाउँ गरे कस्तो हुन्छ है। कति मजा रहेछ यहाँ चाहिँ, उडेर गयो तल। यहाँनिर चाहिँ तपाईँ यो च्याउ देख्न सक्नुहुन्छ है, हेर्नुहोस् है, यो चाहिँ मर्ने च्याउ है। यहाँ चाहिँ अत्याधिक मात्रामा रहेछ है। हेर्दा सेसेलो जस्तो देखिन्छ तर माथिबाट खटिरा हुन्छ, खुट्टा पनि ठुला ठुला हुन्छ। यो च्याउ चाहिँ खान मिल्दैन, नखानु होला। यो च्याउ चाहिँ एकदम झुक्काउन उम्रिने च्याउ हो। यस्तै नचिनेको च्याउ खाएर मान्छेहरू मर्ने। यहाँ मुनि पनि टन्नै छ यो च्याउ, कति छ कति छ। यदि यो खान मिल्छ कसैले, थाहा छ कसैलाई यो च्याउ खान मिल्छ भने चाहिँ कमेन्ट गर्नु होला, म तपाईँलाई टिपेर ल्याइदिन सक्छु। यो चाहिँ खान नमिल्ने च्याउ हो, हामी चाहिँ खाँदैनौँ, एकदम खतरा च्याउ हो यो चाहिँ। यस्तो च्याउ चाहिँ खानु हुँदैन भन्न चाहन्छु। यहाँ धेरै छ च्याउ चाहिँ। यहाँनिर चाहिँ मैले घोबाङ च्याउ भेटाएँ, यसलाई भुइँ च्याउ पनि भन्छन्। यो पनि एकदम मिठो हुने च्याउ हो। म चाहिँ एउटा सेसिलो भेटाएँ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो दामी मजुरो फलेको रहेछ। यस्तो दामी ठाउँमा एउटा सेसिलो भेटाएँ। सेसिलोको मजुरो, कालतिल्यौ, यसको नाम चाहिँ कालतिल्यौ च्याउ हो। यो पनि खान मिल्छ, राम्रो हुन्छ खानको लागि पनि, खान मिल्ने च्याउ अन्तर्गत पर्छ। तपाईँहरू खान सक्नुहुन्छ। अझै अर्को एउटा अलि माथि देखाएको छु मैले। अर्को चाहिँ यहाँनिर छ है कालतिल्यौ। ए हेर्दा पनि राम्रो, खान पनि राम्रो हुन्छ यसो। अझै अर्को यहाँनिर पनि रहेछ। ए तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यसलाई भुइँच्याउ पनि भन्छन् अनि घोबाङ पनि भन्छन्। एकदम मिठो हुन्छ यो पनि। मैले चाहिँ भेटाएँ। हेर्नुहुन्छ उ त्यहाँनिर राते चरिरहेको, रातेको बच्चा रहेछ है। ए ऊ हेरिरहेको मलाई देख्नुभयो ती। यसो यहाँनिर छ है, हेरिरहेको गयो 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 गयो, दौड्यो दौड्यो दौड्यो। ओहो अझ माथि गयो माथि गयो माथि गयो माथि गयो। ओहो यहाँनिर चाहिँ राते रहेछ। यता हेर्नुहोस्, म चाहिँ यस्तो खतरा खतरा च्याउ भेटाएको छु होइन। ल हेर्नुहोस् कति ठुलो छ, यो चाहिँ मर्ने च्याउ है, यस्तो च्याउ चाहिँ नखानु होला। यहाँ चाहिँ धेरै रहेछ, उहाँ माथि पनि छ टन्नै। यो चाहिँ खटिरे च्याउ जस्तो हो, सेती सल्यौ जस्तै जस्तै हुन्छ। यहाँ यत्र छाता ढलिरह होइन। यो टाइपको च्याउ खानुभयो भने चाहिँ तपाईँहरूलाई विष बराबर लाग्छ, पोइजन खाए जस्तै हो। हेर्न सक्नुहुन्छ है, हेर्नुहोस् है, यस्तो काँडा निस्केको हुन्छ अनि पछि गएर छातो हुन्छ। यति ठुलो ठुलोसम्म हुन्छ यो चाहिँ। यो चाहिँ खानु मिल्दैन। यो च्याउ चाहिँ तपाईँले खानुभयो भने एकदम विष बराबर के, तपाईँको आन्द्राहरू भित्र पाचन क्रिया जे जे छ सबै चुडालिदिनेदेखि लिएर ड्यामेज गरिदिन्छ मिनटमै। यस्तो च्याउहरू चाहिँ नखानु होला, नटिप्नु होला। आएर चाहिँ मैले यो कसैले भुइँच्याउ भन्नुहुन्छ, कसैले घोबाङ भन्नुहुन्छ, म त्यो च्याउ भेटाएको छु। तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर छ है। यो च्याउ चाहिँ एकदम सुकाएर राखे पनि पछि सिन्की जस्तो बनाएर सुकाएर उसिनेर सुकाएर राखे पनि पछि गएर खान्छु भने पनि एकदम राम्रो हुन्छ, राम्रो हुन्छ। कुइया रहेछ, कुइया चाहिँ म लगिनँ। यो चाहिँ भुइँच्याउ, कसैले भुइँच्याउ भन्नुहुन्छ, कसैले यसलाई घोबाङ भन्नुहुन्छ। अनि एकदम मिठो हुन्छ यो च्याउ, च्याउहरू मध्येमा यो पनि एकदम मिठो हुने च्याउ हो। यो देख्न सक्नुहुन्छ, म यहाँ त्यो धेरै नै भेटाएको छु। यहाँनिर पनि छ भुइँच्याउ। कतिले नचिनेर खानुहुन्न भने कतिलाई राम्रो पनि लाग्दैन। ट्याक्क उसिन्ने अनि खाने च्याउ हो यो चाहिँ। उसिनेर अनि त्यसपछि फेरि राम्रो तरिकाले पखालेर ट्याक्क बनाएर रोटीसित खानुभयो भने यस्तो दामी हुन्छ। यहाँनिर पनि रहेछ सानो। म चाहिँ यहाँनिर तपाईँको च्याउ भेटाएको छु। ओहो, यो सेती च्याउ रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ है। यो सेती सल्यौ रहेछ होइन, सेती सल्यौको मजुर हो, देख्न सक्नुहुन्छ। यस्तो राम्रो च्याउ भेटाएको छु। प्लस फेरि मैले त्यही भुइँ च्याउहरू चाहिँ धेरै भेटाएको छु यहाँनिर है। यस्तो पोरा अलिक ठुलो हुन्छ नि जसको, त्यो चाहिँ खान मिल्छ। जुनको पोरा सानो छ त्यो फेरि पिर्यौ भन्ने हो, त्यो चाहिँ नखानु होला। त्यो चाहिँ त्यो खाए पनि खरानीमा बोइल गरेर खानु होला, त्यसै चाहिँ नखानु होला भन्न चाहन्छु। अनि यो चाहिँ भुइँच्याउ पनि भन्छन् होइन। अनि सुँघ्नु भयो भने महँगो पनि बसाउँछ। अनि यसलाई घोबाङ च्याउ पनि भन्छन्। यो एकै जब उम्रिन लाग्यो भने एउटा डाँडै ढाकेर उम्रिन्छ। हाम्रो घरतिर हुँदा पुरै एउटा खरानी नै ढाकेर उम्रिन्थ्यो। तपाईँहरू यसलाई खरानीमा बोइल गरेर उ गरेर खान सक्नुहुन्छ। यो पनि स्वास्थ्यको लागि एकदम राम्रो च्याउ हो यो चाहिँ है, अरूभन्दा पनि जस्तो लाग्छ मलाई है। हामी चाहिँ पहिल्यैदेखि खाने च्याउ हो यो। यहाँनिर पनि छ है घोबाङ, हेर्न सक्नुहुन्छ है। यस्तो हुन्छ घोबाङको यतातिर पोराहरू ठुल्ठुला हुन्छ अनि यस्तो टाइपको हुन्छ। अनि यहाँनिर हुन्छ। अब चाहिँ यो च्याउ पनि अब धेरै महँगोमै बिक्छ है। झट्ट भेटिन्न, भेटिन लाग्यो भने चाहिँ धेरै भेटिन्छ। केही मात्रामा धेरै नै उम्रिन्छ यो च्याउ चाहिँ एकै ठाउँ। यहाँनिर पनि रहेछ, तर अलिकति यिनीहरू कुहिएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ है। म भेटाइरहेको छु घोबाङ च्याउ चाहिँ।
यहाँनिर पनि रहेछ, तर यो पनि अलिकति कुहिएको जस्तो रहेछ। ल हेर्नुहोस्, हेर्दाखेरि चाहिँ सेम होइन, सेम सेती सल्लेको सातो जस्तो देखिन्छ, तर सबै यो मर्ने च्याउ विष जस्तै हो यो चाहिँ। यस यहाँनिर पनि देख्न सक्नुहुन्छ है, यति धेरै छ मर्ने च्याउहरू सबै। यतापट्टि पनि छ। म चाहिँ यहाँनिर दुईवटा पेन्सिलोका मजुरा भेटाएँ। पेन्सिलो फर्स्ट टाइम भेटाएको सायद। यता पनि छ दुईवटा पेन्सिल, एकदम राम्रो च्याउ खान मिल्ने, सबैभन्दा राम्रो जस्तो। अनि फेरि यहाँनिर यो चाहिँ अलिकति खान मिल्दैन। यहाँनिर चाहिँ मैले एउटा सेती सल्ले भेटाएँ है। तपाईँ देख्न सक्नुहुन्छ सेती सल्लेको मजुरो। अब चाहिँ सल्ले च्याउहरू कम उम्रिन लाग्यो, भुइँ च्याउहरू धेरै उम्रिन लाग्छ। अब चाहिँ भुइँ च्याउको सिजन आउँदैछ। यहाँनिर एउटा तिल्लो च्याउ भेटाएँ है, कालो तिल्लो। अनि त्यही ठाउँमै छ फेरि यो पनि कालो तिल्लोको मजुरो रहेछ। म धेरै माथि आइसकेँ, अझै खोज्दैछु। च्याउ यति भेटाइसकेँ, भुइँ च्याउ प्लस सेती सल्लेउ, प्याली सल्लेउ अनि कालो तिल्लेउ भेटाएँ। अझै खोज्दैछु, माथि डाँडासम्म पुग्छु अनि त्यसपछि सिधै तलतिर जान्छु। डाइरेक्ट खोज्दै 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 अनि तल कुवारीतिर यसरी झर्छु। अहिले चाहिँ हल्का माथिसम्म जाँदैछु। म अहिले झन्डै अलिकति मुनि आइपुगेको छु। प्युठान नगरपालिका 2 नै हो। रानीकोटो कि रानी वन के भन्छ नि यहाँ माथि पारी जोरपोखरा रानी वन समथिङ यस्तै। कुवाडी बजारबाट देखिने सबभन्दा माथिको डाँडो कि तल त्यो कुवाडी छ है, त्यत्न तल त्यहाँबाट देखिने सबभन्दा माथि डाँडोको चुचुरादेखि हल्का मुनि आइपुगेँ। अब चेर्ना साइडतिर झर्छु भन्ने मेरो प्लान छ, हेर्दै जाउँ। म चाहिँ यो ठाउँतिर होइन, यो वनतिर बँदेलहरू पाइने जस्तो शङ्का माने, किनभने यो बँदेल घरमा पालेको सुँगुरले जस्तै खन्दो रहेछ वनमा। यी देख्नुहुन्छ, यो चाहिँ बँदेलले खनेको हो, बँदेलको चोचाले। यसरी यहाँ मुनि पनि देख्न सक्नुहुन्छ। यो पुरै यो बँदेलले खनेको, सब चोचा खुट्टा सबै सुँगुरको जस्तै छ। वन सुँगुर बँदेल चाहिँ यहाँ खुब पाउँदो रहेछ। बँदेल यहाँ थोरै चाहिँ छैनन् होइन, धेरै नै छन्। बच्चा पारे होला सायद होइन। यति धेरैहरू खनेको छ बँदेलले, पुरै यो एरिया पुरै खनेको के। अनि कस्तो भने धेरै बगाल अनि ठुला ठुला पनि भइसकेका रहेछन् जस्तो लाग्यो। सानो बँदेलहरू चाहिँ यसरी खन्न सक्दैन, ठुलै बँदेलको काम हो यो। विस यदि बँदेल र मेरो भेट भयो भने चाहिँ एउटा बँदेल चाहिँ म आज लान्छु, काटेर भए पनि लान्छु। पुरै खने के यहाँ, पुरै केही छैन, यस्तो खने हो नि। ल यो चाहिँ अहिले भर्खर भर्खरै खने रहेछ यहाँनिर। यो पुरै होइन, यो ढिकहरू चाहिँ पुरै खने। बँदेल चाहिँ यता मलाई जहाँसम्म लाग्छ यतै नजिक नै छ होला। मेरो वेपन चाहिँ मेरो झोलामा छ, मैले निकालौँ कि जस्तो पनि लागिसक्यो। अब तर देख्दा बित्तिकै चाहिँ म निकालिहाल्छु। मेरो झोलामा छ फेरि सिरुपाते। गोर्खे खुकुरी लाउरे झोलामा मान्छे त्यो मान्छेले टिङ्की टिक्की यहाँनिर नि खने। बँदेल साथ यति नजिक नै हुनुपर्छ। एक्लै हिँड्नु चाहिँ यो जङ्गलतिर अलिकति रिस्क त रिस्क नै रहेछ। चितुवाहरू पनि भेटिन्छ यहाँ, चितुवाहरू पनि भेटिन्छ। यदि तपाईँहरूमा त्यस्तो जङ्गली उदेखि डर छ अनि अलिकति आफ्नोमा सुरक्षा गर्न सक्ने क्षमता केही छैन भने चाहिँ नहिँड्नु होला। जङ्गल नु, यो जङ्गल चाहिँ अलिकति खतरै जङ्गल रहेछ। म धेरै माथि आइसकेको छु, रानीवनदेखि हल्का मुनि। सबै बँदेलले खनेको ठाउँहरू छ यहाँ। च्याउ पनि म त्यति देख्दिनँ। बँदेल भेट्यो भने चाहिँ टुक्रा टुक्रा पारेर झोलामा हाल्छु म। यति धेरै खनेको छ यार बँदेलले, कति ठुलो बँदेल रहेछ क्या यहाँनिर। धेरै नै खनेको कि यो जङ्गलहरू होइन, भर्खरै भर्खरै खनेको फेरि त्यस्तो पुरानो खनेको ठाउँ पनि छैन क्या, भर्खरै भर्खर खनेको छ होइन। यति धेरै खनेको छ। अनि एकदम खुट्टा पनि ठुला छन्, चोचो पनि ठुलो छ है बँदेलको। बँदेल अलि ठुलै बँदेल रहेछ यतातिर। ए तपाईँ देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् ल, यो सब बँदेलले खनेको, यो सबै बँदेलहरूले खनेको। यतातिरको मान्छेहरूलाई लगभग खेतीपाती स्याहार्नको लागि चाहिँ धेरै गाह्रै रहेछ, किनभने बँदेलको आक्रमण चाहिँ यहाँ धेरै छ। मैले सब देख्न सक्नुहुन्छ यो सबै बँदेलहरूले खनेको। यो बँदेलहरूले खनेर यहाँ केही राखेकै छैन भने झन् यो बाली नाली झन् कति नष्ट गर्छ होला। यो पुरै बँदेलले खनेको छ यता होइन। ती माथि आइसके तपाईँहरू देख्न सक्नुहुन्छ यो प्युठानको ड्याम साइट होइन। यो चाहिँ ड्याम साइट यहाँनिर छ है, यति सानो मात्रामा देखिरहेछ होइन। यता फेरि उता पारिपट्टि यो चाहिँ माडी खोलो हो, यो माडी खोलो छ यहाँनिर। यो खैरा, यो खैरा हो होइन। यति तल देखिन्छ सबै। म धेरै माथि आइसकेँ। यहाँ मलाई रिस्क पनि छ। कस्तो रिस्क छ भने यहाँ बँदेलहरू धेरै पाउँदो रहेछ। कतै बँदेलहरूको आक्रमण त हुने होइन भन्ने रिस्क पनि छ। म चाहिँ झर्दैछु अब तलतिर च्याउ खोज्दै। चेन्डातिरको बाटो चाहिँ गएन खासै। च्याउ पनि यतातिर मैले उम्रेको देखिनँ, अनि उम्रेला जस्तो पनि लागेन है फेरि। त्यस्तो छ वन पनि। कहाँ हो कहाँ माथि आइसकेको छु। यदि तपाईँहरू पनि यस्तै वन जङ्गलमा हिँड्दै हुनुहुन्छ होइन, अनि बँदेल कतैबाट आक्रमण गर्न आयो भने चाहिँ के गर्नु भने बँदेल घुम्न सक्दैन है। यति बँदेल पल्टी पनि आक्रमण गर्न सक्दैन। तपाईँ बँदेल सिधै आक्रमण गर्न आयो भने चाहिँ के गर्नुहोस् भने उसलाई छल्नुहोस् होइन, मतलब सिधै आयो भने साइड साइडतिरबाट छल्नुहोस्, मुभमेन्ट गर्नुहोस् आफ्नो बडी। त्यसपछि उसको कन्नामा चढे पनि केही गर्न सक्दैन होइन। कन्नामा चढेर अगाडिका दुईवटा खुट्टा यस्तै जोडले छोपिदिएर अनि उसलाई ठ्याक्कै अड्डाइदिने भने पनि बँदेलले केही गर्न सक्दैन। कि रुखा चढ्न पनि सक्नुहुन्छ, त्यति गर्न डर लाग्यो, त्यति गर्ने आँट आएन भने पनि भन्न चाहन्छु। पुरै बँदेलले खनेको है यो, सब बँदेलले वन खनिरहेछ। यहाँनिर पनि पुरै खनिरह, खन्दै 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 यति गहिरा गहिरा खाल्टा खने, यत्तिकै चोचो गर्दै हिँडिरहेछ बँदेल चाहिँ। घाँस चाहिँ यता बबाल बबाल घाँसहरू रहेछ यार, यस्तो दामी दामी दुनो भैँसीलाई खुवाउने अनि बाख्राहरूलाई खुवाउने घाँसहरू चाहिँ एकदम राम्रो रहेछ। धेरै नै माथि छ, त्यही भएर होला मान्छेहरू नआउने। तपाईँ देख्न सक्नुहुन्छ खैराको पक्की पुल कति तल छ यहाँदेखि। म त्यति माथि आइसकेँ। म माथिदेखि धेरै वन चालेँ, एउटा च्याउको नाम निशान देखिनँ, मर्ने च्याउसम्म देखिनँ। यस तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ खैरा पक्की पुल, माथिको झोलङ्गे पुल। अस्ति म च्याउ खोज्न गएको भन्नु यो पारीको डाँडो हो। यो डाँडो म च्याउ खोज्न गएको अस्ति फेरि। तपाईँ देख्न सक्नुहुन्छ है। यहाँनिर बिजुवार क्वाडीको फाँटहरू छ, खेलकुद मैदान क्वाडीको, ढाँडा गाउँ, पारी खलङ्गा, खैरा झोलिङ्गे पुल अनि पक्की पुल भर्खरै सञ्चालनमा आएको छ। म माथिदेखि झर्दैछु तपाईँहरूकै फिरन्ते, तपाईँहरूको अपार मायाले गर्दा नि म यसरी मेहनत गर्ने जोस जागर, उत्सुक जोस जागर मनैदेखि आएको छ। हेर्नु त्यो च्याउ त महँगो बसायो। यो चाहिँ प्युठान भ्यालीको बजारहरू तपाईँ देख्न सक्नुहुन्छ है। यहाँनिर अलिक क्लियर आएको छैन। ए प्युठान भ्याली यहाँबाट हाम्रो घर पनि देखिँदो रहेछ। यहाँनिर यो बोर्डिङ छ नि, यो बोर्डिङको ठ्याक्क अलिकति यताको घर हाम्रो, सेतो घर हाम्रो। यो तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो पक्की पुल चाहिँ प्युठान क्वाडी र खैरा जोड्ने, अनि त्यसपछि त्यो पारीको फाँट चाहिँ खैराको फाँट, पारी रम्दी, पारी घोरथापा, अनि यो खैरा, खैराको अनि जुनेटा, पारी तिलकेली जाब्ने जाने बाटो हो। यता चाहिँ कुस्मा हो। तपाईँहरू देख्न सक्नुहुन्छ है। ए यो झरी च्याउ हो, मासुभन्दा मिठो हुन्छ यो पनि, तर थोरै उम्रेको रहेछ, धेरै चाहिँ छैन। यो उम्रियो भने चाहिँ एउटा डाँडै ढाकेर उम्रिन्छ खास होइन, त्यति खतरा उम्रिने च्याउ हो। तर खै यहाँनिर मैले अलिक थोरै थोरै नै देखेँ दुई ठाउँ। अनि यहाँ माथि पनि यसरी मजुराहरू भर्खर उम्रिरहेको छ। ए झरी च्याउको होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। ए यस्तो हुन्छ यो चाहिँ। यहाँ खरानीमा पट्यौ च्याउ उम्रिया रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यसको खुट्टा चाहिँ धेरै लामो हुन्छ, झन्डै झन्डै बगाले जस्तै टाइपको हुन्छ। अनि ए यो चाहिँ काँचै खान नि मिल्छ है, बगाले जस्तै हुन्छ। फेरि पनि यति ठुलो पट्यो भेटाएँ होइन, घुम्दै फिर्दै आउँदाखेरि बँदेल बस्दो रहेछ होइन, भर्खर बसेर माटो फाल्न गएको रहेछ। यतापट्टि पनि, तर कतापट्टि बस्छ भने थाहा हुन्न क्या यसको मेन चाहिँ। ल तपाईँ देख्न सक्नुहुन्छ, अस्ति मैले ऊ पारि डाँडाबाट प्युठान भ्याली देखाएको थिएँ भने आज चाहिँ यताको डाँडाबाट देखाउँदैछु। हेर्नुहोस् कस्तो छ त प्युठान भ्याली। ए पारी खैरादेखि लिएर अनि ए यता क्वाडी बिजर, पारी मल्लरानी खलङ्गा, झुम्री बिजुवार देख्न सक्नुहुन्छ होइन। यसो हेर्नुहोस्, मजर यहाँनिर गयो, यसमाथितिर गयो। ए मजार देखेर कौवाहरू कराइरहन्, मजार चाहिँ माथितिर गयो। तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ राम्रो एकदम फ्रेस अनि ठुलो पनि भुइँचो भेटाएँ। है भुइँचोको सिजन छ अहिले चाहिँ। म चाहिँ अघि मेरो जर्नी म जहाँदेखि सुरु गरेको थिएँ फाइनल्ली म त्यहीसम्म आइसकेको छु। यहाँसम्म आउँदा चाहिँ मैले यति धेरै च्याउहरू, पट्यौ, भुइँच्याउ, पेन्सिलौ, सेतसेल्यौहरू यति भेटाइसकेको छु है। अब चाहिँ मेरो काम चाहिँ यहाँ आँप पाकेको रहेछ होइन, हेर्नु त यस्तो प्यालै आँप पाकेको रहेछ। अनि यो आँप सबै टिपेर लानु पर्यो भनेर चाहिँ अब म त्यो रेडी गर्न लाग्छु। अनि यहाँनिर यो मजुरको प्वाख पनि भेटाएँ, यो पनि लान्छु। मेरो घरमा नानी बाबुहरूले खुब राम्रो मान्छन् विश्वविजयलाई। हेर्न सक्नुहुन्छ आँप चाहिँ यस्तो मस्त पाकेको छ, प्यालै छ होइन। है बुट सानो रहेछ। मेरो झोला पनि फेरि फुल छ कि, झोलामा फेरि एउटा मजरको प्वाख पनि भेटाएको छु है। मजरको प्वाख एकदम राम्रो छ नि। झोला पनि फुल भए केही चिजबिजहरू हालेको छु मैले, बन्न भेटाएको थिएँ, अलि भन्न चाहिँ मिल्दैन। अब चाहिँ म आँप टिप्न जान्छु। ए फाइनल्ली म चाहिँ अब आँपभरि झारेँ होइन, ए भुइँभरि झारेको छु, प्यालै छ होइन भुइँभरि। ए यहाँभन्दा धेरै चाहिँ तलतिर गयो क्या। आँप चाहिँ बहुत दामी छ, बबाल छ बबाल, यस्तो दामी प्यालो छ होइन। कस्तो छ चाखौँ होइन। किसिम चिदो, बहुत मिठो छ। अब एक झोला खसे आँप, म चाहिँ आँप टिपेर घर जान्छु। भ्लग हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै thanks for watching, support गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला भन्दै भ्लग बन्द गर्छ। Thanks for watching.